नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी माइती घर आएको, आज चाहिँ होइन कि हिजो आएको। अनि आज चाहिँ बल्ल भिडियो स्टार्ट गरेको। अनि धेरै दिन भएको थियो हामीले भिडियोहरू नलिएर आएको, अनि त्यही भएर आज चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ आज बिहान 8 बजेदेखि। अनि चाहिँ हामी कहाँ आएको अरे सानो?
मामा माइत।
अबि माइत होइन के, मामा घर भन न।
आके यो माइत हो क्या?
खत्म, bye bye, tata, good bye, गया।
ए हो, हामी चाहिँ माइत आएको, को को आएको?
विनोद सुषमा बिप्सन।
ड्याडी मामु म भन न।
आके विनोद सुषमा बिप्सन आएको।
अब हेर्दै जानु होला हामी के के गर्छौँ भनेर, अनि हामी देखाउँछौँ।
हेलो साथी, हेलो साथी, मान्छे welcome.
ल
मेरो मन सन्चै हुनु छ।
म सन्चै छु भन न।
म सन्चै छु, मम्मी सन्चै हुनुहुन्छ, बाबा सन्चै हुनुहुन्छ, म सन्चै छु। अनि के पनि होइन होला, आउनुहोस् होला, हाम्रो बिल्लो हेरिदिनु होला। कमेन्टको लाइक गरो, कमेन्टको सब्सक्राइब गर्नु। ओके, बाई बाई। सिनेमा भेट्छु है, म खेल्न गएमा।
ओके,
ओके।
अब तरकारी पकाउन लागेको मासु, अनि म पकाउँछु। अनि यो चाहिँ कुखुराको मासु। मासु चाहिँ पाकिसक्यो। अब यसमा चाहिँ स्वाद अनुसारको नुन हाल्ने, टमाटर पनि राख्ने, यसमा मसला राख्नु बाँकी छ। हामी चाहिँ अब गाडी बनाउन हिँडेको बुढाबुढी। बाटो चाहिँ यस्तो छ। अनि हाम्रो छम्केको भ्यू चाहिँ यस्तो छ। पारी चाहिँ ओइरेघाट, वारी चाहिँ यस्तो छ। गाडी चाहिँ यही हो बनाउने। गाडी बनाएर नि सकियो, कलस्तार चुड्या रहेछ, छिटो भयो। अब हामी घर फर्किने। हामी चाहिँ छोरो लिन आएको। छोरो चाहिँ हजुरबासँग यता गाउँतिर आएको, पुरानो मावली, आफ्नो बुढो मावली आएछ। मेरो मामा घर यही हो, मेरो मामा घर यो माथिको बाटो खुल्या रहेछ त, हिँड्नु यहीँबाट। यो सबै मामा घर हो, कहाँ हो कि क्यामेरै हो, सब मामा घर हो मेरो। छम्केको सबै मेरो मामा घर, यो चाहिँ मेन मामा घर। अनि यता सबै मामा घर सब। नमस्कार सबैजनालाई। घर जाने होइन? मामा घरबाट पनि आइसक्यौँ साथीहरू। अब हामी चाहिँ डुल्न आएको घरकै बारी बारीमा। मकै चाहिँ यत्रो यत्रो भए। म र मेरो छोरो घुम्न आएको।
Hello guys,
यता हेरेर भनिदेऊ न,
hello guys, welcome. हामी घुम्न आएको
कहाँ हो नि घुम्न लग्ने तिमीले? मलाई कहाँ लान्छौ नि घुम्न?
मामालाई।
हामी त मामा घरै त हो नि। यति धेरै लामो छ कि बारी चाहिँ। अनि यहाँ चाहिँ अस्तिको भ्लगमा हेर्नुभयो होला नि मन्दिर, त्यही चाहिँ मन्दिर हो यो निलो टिन भएको। अस्ति रमाइलो भएको थियो। त्यहाँ चाहिँ 108वटा कतिवटा पिपलको रुख रोप्नु भयो।
यसकै जल खान आउनु भएको छ आज चाहिँ, थुप्रै धेरै नै हुनुहुन्छ। कता हिँडेको हो? यस्तो हो, यहाँ चाहिँ ठुलो धारो थियो, अहिले सानो भएछ। ठुलो धारो, नामै ठुलो धारो। कता हिँडेको बिजुली बालेर। त्यसपछि के हो? पट्ट भएर कहाँ जाने हो र? कता कता हिँडेको होला के? कहाँ जाने हो र? मन्दिरमा? कहाँ त? यहाँ हिलो छ नि, यहाँ गिलो छ नि बाबु। यो त बाँदर होइस क्या हो? त बाँदर हो। आउ न, अघि उक्लेको जसरी हिँड न। त्यो त होइन बाबु, मकैमा नहिँड। आमा बाले ऊ हेरे हेरे आमाले कराउनुहुन्छ, ऊ आमाले हेरेर बस्नु भयो। आइज छिटो आइज। म चाहिँ पहिला मेरो बुढासँग लभ पर्दा यहाँ माथि चढेर यहाँ बसेर फोनमा गफ लाएर बस्थेँ।
Oh my God!
1-2 घन्टा बोलिन्थ्यो फोनमा, मजा आउँथ्यो लकडाउनमा। कता हिँडेको बेबी? अब घर जाने? नदौड है, अहिले तल पुग्लौ, तल खस्लौ नि, सुस्तो सुस्तो हिँड। ऊ मन्दिरमा हो कि जाने हो र? मन्दिरमा जाने हो र? त्यहाँ माछा छ, अँ हेर्न जाने हो। जाऊँ, let's go. ल यहाँबाट होइन के, यहाँ हेर गिलो छ नि, यहाँ पानी छ नि देख्छ। अँ ठुलो। अँ हिँड त, हिँड त त्यो भित्र। चप्पल काटेर जानुपर्छ भित्र। होइन, चप्पल काटेर जानुपर्छ। होइन नुहाउने होइन, हेर्ने मात्रै माछा। सन्चै हुनुहुन्छ आन्टी? ऊ कति ठुल्ठुलो माछा हो। यता आउन, चप्पल काट न। होइन तैँले गर्छस् पूजा? हुन्छ, हेर छिटो माछा हेरेर आइहाल जाऊ। यहीँबाट हो, त्यही बाटो हेर है। रुमतिर हिँडेको। Bye bye.
Bye bye. Bye bye.
ल त्यही हो।
Bye bye.
हाई मान्छे,
कहाँ जाँदैछौँ?
घर।
यो हेलमेटको टाइटो लाउन पर्छ राखी
.
कस्तो राम्रो फुल फुलेको छ साथीहरू। हाम्रो पसल यही हो।
गाइस, मेरो चस्मा कस्तो लाग्यो? राम्रो। आजको खबर के छ? ठिक छ। आऊ हामी घाँसमा सुतेछौँ, मोबाइल हेरेछौँ, खेलेछौँ।
A few moments later.
अनप्लानिङ हामी चाहिँ बल खेलेको हेर्न जाँदैछौँ डमरा। त्यतिकै हिँडेको। डमरामा भइरहेको खेल सिउन भर्सेस सेउली बजार कम्पिटिसनमा गइरहेको छ। एकदम कम्पिटिसनमा
फेरि पनि नम्बर स्याउली बजारलाई 23 बराबर।
23 बराबर फर्स्ट राउन्ड हो यो भनेको। यो चाहिँ जसले यो गेममा जित्छ त्यो चाहिँ फाइनलमा खेल्न पाउँछ अरे। दामी छ खेल।
नम्बर सिउनलाई सिउन लास्ट पोइन्ट 24 छ भने स्याउली बजार 23। हामी देख्न सक्छौँ सिउन भर्सेस स्याउली बजारको सेमिफाइनल खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपले चलिरहेको छ।
24-23। यति धेरै हुनुहुन्छ हेर्ने मान्छे चाहिँ। 18 गतेदेखि लागेको बजार अरे। गेम चाहिँ कहिले आएर सुरु भएको थाहा भएन। अनि 18 गतेदेखि चाहिँ बजार लागेको अरे यहाँ।
राम्रो फिनिससँगै अङ्क थप्दै स्याउली बजार नम्बर 1 छ 24 बराबर।
24 बराबर आउट गयो।
स्याउली बजारका खेलाडी साथीभाइहरूको फलिङमा आउट, यसको फाइदा पनि सिउनलाई, सिउन 25 छ भने स्याउली बजार 24, 25-24।
यो ओरेन्ज कलरको लाउने चाहिँ स्याउली बजार अनि व्हाइट कलरको लाउने चाहिँ सिउन, व्हाइट ओरेन्ज।
राम्रो जवाफसँगै निरन्तर अङ्क थप्दै स्याउली बजार, स्याउली बजार 26 छ भने सिउन 25। स्पाइक आउट, फेरि पनि नम्बर स्याउली बजारलाई नै 27-25। र यससँगै यस खेलको पहिलो सेट स्याउली बजारले आफ्नो हात पारेको छ।
खेल सञ्चालनमा आएको छ। दोस्रो सेटको खेल स्याउली बजार भर्सेस सिउन
खेल स्टार्ट भइसकेको छ दोस्रो सेटको। लफडा हुन लाग्छ यो कुरो नमिलेर।
खेलिरहेको छ। सिउन भर्सेस स्याउली बजार भने अलिकति खेल अनुशासित ढङ्गसित जानुपर्ने भएको हुनाले कृपया हाम्रा साथीहरू अनुशासित ढङ्गसँग बसिदिनु होला।
खेलप्रेमी दर्शकज्यूहरू, तपाईँहरू चाहिँ त्यही स्टेजबाट देखिने गरी अलिक पर बसिदिनु होला।
मेरो मोबाइलमा ब्याट्री पनि छैन, त्यही भएर
स्टेजभन्दा पछाडि स्टेजमा रहनुहुने अन्य महानुभावहरूले खेल अवलोकन गर्न अप्ठ्यारो परिरहेको छ।
आज चाहिँ भलिबलको धेरै लामो चाहिँ आउँदैन ल भिडियो।
सिउनले खेल्न सफल, सँगसँगै फलिङ लागेको पुगेको छ स्याउली बजारको खेलाडीलाई। सँगसँगै नम्बर जान सफल सिउन नम्बर 2-0।
सुनको
राम्रो प्लेस गर्दै अहिले पनि नम्बर स्याउली बजारतर्फ नम्बर 1-2।
1-2, एक एक राउन्ड चाहिँ जितेका छन्। धेरै रमाइलो भएको छ। पानी आएर खेललाई लथालिङ्ग गराइदिएको अवस्था।
भ्याउने बेला भएको पानी परेको क्या, त्यही भएर सबै रोकिएको एकछिन।
यस्तो छ यहाँको हालत। फाइनल गेम हो।
नम्बर 25-23।
फाइनल 50,000 र 30,000 को फर्स्ट सेकेन्डको फाइनल अन्तिम अन्तिममा आइसकेको छ गेम।
भर्खरै भएको फाइनल गेममा सालकोटले दुई सेट आफ्नो हातमा पार्दै यो गेमको विनर बन्न सफल भएको छ। यहाँहरूलाई हार्दिक बधाई। त्यसै गरी सिउनले उत्कृष्ट खेल प्रदर्शन गरिरहेको थियो, तथापि एक स्कोरले पछाडि परेको छ।
सलकोटले जितिसकेको छ साथीहरू। 2 नम्बरले धेरै लिएर आएर सलकोटले जित्यो।
यहाँहरूलाई पनि फर्स्ट रनर अपको लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
हजुर अब जाने हो आउने मेरो राजा।
अब हामी तत्कालीन सम्मान कार्यक्रममा जान गइरहेका छौँ। हामीलाई र सम्मान प्रदान गरिदिनुको लागि कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
घरतिर हिँडेको। अनि आजको भिडियो चाहिँ यतै व्यवस्थित गर्दै आजको ब्लग चाहिँ यहीँ नै गर्छु भन्दै अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यस पश्चात अधिकारीज्यू यदि यहाँ हुनुहुन्न भने उहाँको घरपरिवार र उहाँको बुवा विष्णु भक्त अधिकारीज्यूलाई सम्मान गर्न
Do not forget like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै बाई बाई।